खानु खानु न, खाँदा हुन्छ त।
म चाहिँ यहाँ होइन,
भाइ राम्ररी क्लिक गर्नु ल सबैजनाको। यो बिल लिएर आउँछु म्याम।
यसको पनि मैले काटिदिनु पऱ्यो नि त फेरि, यसको पनि एउटा रसिद काटिदिनु पर्छ।
आउँछु म।
11 चिनी बेगारको पनि छ है त्यहाँ, कसैले त्यस्तो खायो भने जगमा राखिदियो। 8 3960 40 रुपियाँ।
हाम्रो
अच्छा,
होइन।
ल ल ल, म यो पनि व्यवस्था मिलाइदिइहाल्छु।
होइन, अनि आफ्नो संसारका अघि लेखिएको हुन्छ, कसैलाई डोर्याउन गाह्रो हुन्छ।
होइन है, एउटै मिलेन।
यस्तै हो कि रातो?
ए यस, यसको रङ जान्छ, पुरै जान्छ।
हो, त्यसो लाग्छ ल, लाग्छ होला नि त।
यसले पुस्ने फेरि चल्ने। यसको यो खदाको यस्तो ढ्याम्रामा थियो कि
नपाएर खाँदा पनि
धुन पानीमा हालेको थिएँ, धुनै परेन, सबै निस्क्यो रङ।
अनि कस्तो बनाएको नि
आमामामामा, रातै छ यहाँ त। पानीलाई कि घ्याउ खुवाइदिएको
होइन बाबा, जान्छ भने त त्यो तपाईँकोमा बिग्रिन्छ।
बिग्रिँदैन यो।
कमिला पसेछ पानीमा त कति धेरै।
हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन यस संस्थाकी केन्द्रीय उपाध्यक्ष आदरणीय म्याम चन्द्र काफ्लेज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन यसै गरी मोरङ जिल्ला संयोजक उमा सेडाईज्यूलाई पनि आसन ग्रहणको लागि, विशेष अतिथिको आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। उहाँलाई उपाध्यक्ष गङ्गा भट्टराईज्यूलाई विनम्र अनुरोध गर्दछु। संस्थापक समाजसेवी बालकृष्ण निरौलाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। उहाँलाई स्वागत सम्मान जनाइदिनु हुन कार्य समिति साथी कमला भट्टराईज्यूलाई विनम्र अनुरोध गर्दछु। पत्र वाचन गरिदिनु हुन हाम्रो झापा जिल्ला कार्य समिति सदस्य साथी अर्चना ढकालज्यूलाई विनम्र अनुरोध गर्दछु। साथीहरूलाई विनम्र अनुरोध गरे।
हुन्छ।
हेलो हेलो। न त म हिमाली न त म पहाडी, उकाली र ओह्राली, मेरो नाम भन्दा पहिला म त नेपाली। धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। आजको यस कार्यक्रमको।
म एक्लैले यो सम्भव थिएन। दमक उपशाखाको सबै साथीहरूलाई यसमा आबद्ध सम्पूर्ण समिति, कार्य समिति तथा सम्पूर्ण आजीवन सदस्य साथीहरू यसको भूमिकामा एकदम महत्त्वपूर्ण भूमिका उहाँले खेल्नु भएको छ। जति पनि दमकबाट आउनुभएको छ मेरो साथीहरू सबैले अगाडि आइदिनु हुन अनुरोध गर्दछु।
हाम्रो उपाध्यक्ष म्यामले वितरण गर्नुहुनेछ र यस सम्मान पत्र।
पर्दैन सम्बोधन।
अध्यक्ष मात्रै आउनुहुन्छ अरे अनि उहाँ सचिव होइन।
यसो हो, कार्य समिति अध्यक्षज्यूलाई सम्बोधन।
United Voice of Mechi Mahakali Buhari, Certificate of Recognition. In honor of your outstanding performance and dedication, we hereby present Damak Sub-Branch Committee with this certificate of recognition on your high standard of excellence awarded on this 4th day of September 2021. Yamu Sharma Subba, President, Chandrakala Kafle, Vice President. Goes to Sunsari District Committee.
धन्यवाद।
उपस्थित सम्पूर्णमा नमस्कार, प्रणाम। म मेची महाकाली बुहारी संयुक्त आवाज झापा जिल्ला कोषाध्यक्ष परू सुवेदी। अहिलेको यो कोरोनाको माहौललाई मध्यनजर गर्दै हामीले जे जति जुटाउन सक्यौँ यहाँहरूको लक्ष्य र उद्देश्यलाई साथ दिन उपस्थित भएका छौँ। आशा छ यहाँहरूको लक्ष्य चाँडै नै पूर्ण हुनेछ। यही कामनासहित मेरा भनाइहरू यही अन्त्य गर्दछु। धन्यवाद।
धन्यवाद म्याम, आफ्ना निकै सान्दर्भिक भनाइहरू राखेर जानुभएको छ। यसै गरी समयलाई मध्यनजर गर्दै आफ्नो छोटो भनाइ राखिदिनु हुन।
हुन सकौँ, बनाउन सकौँ, जोडिन सकौँ, हातेमालो गरेर अगाडि बढ्न सकौँ र सामाजिक अभियान हामी अगाडि बढाउन सकौँ। सबैमा शुभकामना दिन चाहन्छु र साथै हामी दुखी गरिब।
प्रणामको न्यानो अभिवादनले नमन गर्न चाहन्छु। प्रणाम। झापा जिल्लाले आयोजना गरेको यस कार्यक्रमलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिँदै आफ्नो बहुमूल्य समय उपलब्ध गराएर पाल्नुहुने तपाईँ मोरङ जिल्ला संयोजक आदरणीय अग्रज दिज्यू उमा सेडाईज्यूप्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छु। यसै गरी धेरै टाढाबाट अलिकति ढिला भए पनि हामीलाई सहभागिता जनाई हाम्रो यो हर्षित कार्यक्रमलाई अझ बढी उत्साहजनक व्यवस्थापन गरिदिन पाल्नुहुने आजकी प्रमुख अतिथि सुनसरी जिल्ला संयोजक पूजा बेडारीज्यूलाई पनि हार्दिक नमनसहित कृतज्ञता व्यक्त गर्न चाहन्छु। यसै गरी अतिथि आसन ग्रहण गरिरहनुहुने यस मन्दिर परिषदका व्यवस्थापक आदरणीय व्यक्तित्व समाजसेवी उहाँलाई पनि उच्च मूल्याङ्कन गर्दै सम्मान जनाउन चाहन्छु। अतिथिको आसन ग्रहण गरिरहनुहुने मेरा सहकर्मी मित्रहरू, मेरा जिल्लाका मेरा अभिन्न अङ्ग भन्छु म, मेरा भिजनलाई झापा जिल्लाको अध्यक्षको नाताले राखेका प्रस्तावहरूलाई यहाँहरू सम्पूर्ण कार्य समितिका साथीहरू, विशेष मैले सम्झिनै पर्छ उपाध्यक्ष गङ्गा भट्टराईज्यू, उपाध्यक्ष अम्बिका मैनालीज्यू, सचिव कविता थापाज्यू, सहसचिव अम्बिका दाहाल गिरीज्यू, कोषाध्यक्ष परू सुवेदीज्यू अनि विशेष मलाई साथ दिनुहुने कार्य समितिका साथीहरू, सदस्य साथीहरू सीमा अधिकारीज्यू, अर्चना ढकालज्यू, आर्जु शर्माज्यू, निलम प्रसाईज्यू, कमला भट्टराईज्यू, यहाँहरूप्रति उच्च मूल्याङ्कन जनाउन चाहन्छु र सदा यहाँहरूप्रति ऋणी रहेको व्यवहार पनि जानकारी गराउन चाहन्छु। आगामी दिनहरूमा पनि यहाँहरूको साथ, सहयोग र हौसलाको आशा अनि अपेक्षा गर्दछु। सम्पूर्ण जिल्लाबाट पाल्नुहुने तपाईँ कार्य समिति साथीहरू आफ्नो ओहदा र पदमा रहनुभई मेची महाकालीको गरिमालाई उच्च मूल्याङ्कनको स्तरमा लिएर डोर्याएर ल्याउनुहुने तपाईँ सम्पूर्ण आत्मीय मनहरूप्रति पनि सम्मान जनाउन चाहन्छु। यसै गरी कार्य समितिमा मैले उहाँहरूलाई व्यवस्थापन गर्न नसके पनि मलाई हरेक कामहरूमा साथ दिँदै सहयोग गर्दै उहाँहरूको थोपा थोपा सहयोगबाट ढिक्का बन्दै आज झापा जिल्लाले एउटा जिल्लाको रूपमा परिणत गरेर धेरै ऊर्जाशील कार्यक्रमहरू गरेर मेची महाकालीलाई उजागर गर्न सहयोग गर्नुहुने तपाईँ सम्पूर्ण आजीवन साथीहरू, अभिन्न मित्रहरू, विशेष मैले सम्झिनै पर्छ कल्पना भट्टराईज्यू, लीला खड्काज्यू, लीला प्याकुरेलज्यू, अन्जु उप्रेतीज्यू, यसै गरी धेरै साथीहरूको नाम मैले मलाई तत्कालै नआए पनि यहाँहरूसँग क्षमा माग्दै यहाँहरू सम्पूर्णप्रति फेरि पनि झापा जिल्ला संयोजक शिखा खड्का गणेश हार्दिक ऋणी रहेको छु र सधैँ यहाँहरूलाई सम्मान गर्न चाहन्छु। आज हामीले यो कोरोनाको महामारीको बावजुद पनि कसरी कार्यक्रम गर्न सक्छौँ होला, हाम्रो हुन्छ कि केही विषयवस्तु पो जोडेर मलाई केही सोध्नुहुन्छ कि कतै उहाँलाई मैले ढाँट्न पो सक्दिनँ कि भन्ने डर र त्रासले म भयभीत भएको अवस्था थियो। तर सत्य मन्दिरको परिषदमा उभिएको छु, अखण्ड दियो साँची हुनुहुन्छ, ब्रह्माण्ड नायक राजधिराज योगीराज श्री कृष्ण प्रणामी मन्दिरमा उपस्थित भएर यो मेरो डरलाई उहाँले एउटा निवारण गर्नुभएको छ। यसको लागि पनि हार्दिक कृतज्ञता व्यक्त गर्दै नमन गर्न चाहन्छु। भनिन्छ सत्य सधैँ जित हुन्छ, सत्यमा हरेक कुरा अडिएको छ। त्यसैले पनि दिजूसँग मेरो हिजोको दिनहरूमा सम्पर्क हुन सकेन। यो हामीले सरप्राइज कार्यक्रम राखेका थियौँ। अघि भर्खरै मात्र उपाध्यक्षज्यूले भनिसक्नु भएको छ। म यहीँबाट हामीले उहाँलाई सरप्राइजको एउटा उपहार भनौँ अथवा उहाँको जन्मदिन सेलिब्रेसन गर्ने एउटा कार्यक्रम पनि राखेका छौँ। त्यो कार्यक्रमकै उद्घाटनमा भनौँ अथवा कार्यक्रम सञ्चालनमा म उहाँलाई भव्य रूपले सम्मान व्यक्त गर्दै त्यहीबाट उहाँको जन्मोत्सवको अनगिन्ती शुभकामना पुनः गर्न चाहन्छु। तर पनि यहाँ हाम्रो वार्षिक उत्सवलाई जोडिरहँदा यहीँबाट उहाँलाई म जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धेरै कुराहरू आइसकेका छन्। हिजोका दिनमा यमु शर्मा सुब्बा म्याम र चन्द्रा काफ्ले म्यामले मलाई पनि डे वान भनेर आएको थियो मेरो पोस्टमा। पहिलो वार्षिक उत्सव अनि हाम्रो संस्थाकी जननी आदरणीय म्याम यमु शर्मा सुब्बाज्यूको जन्मदिन मनाउँदा पक्कै पनि कोरोना नहोला त्यो समयमा यो हल खचाखच भएको हेर्न चाहन्छु। अघि नै केन्द्रीय उपाध्यक्षज्यूले सबै कार्यक्रमको विषयवस्तु र हाम्रो विषयधाराहरू प्रस्ट्याइसक्नु भएको छ। मेरा सहकर्मी जिल्ला संयोजक मित्रहरूले पनि आफ्नो भनाइहरू राखिसक्नु भएको छ। उपशाखा संयोजकका मेरा सहकर्मी साथीहरूले पनि आफ्ना भनाइहरूलाई उजागर गर्नुभएकै छ। तर पनि झापा जिल्लाको नाताले हिजो मैले गरेको दुःख अनि आज मैले पाएको सफलताप्रति म फेरि पनि आफूलाई सौभाग्यशाली ठान्दछु। आज पनि तपाईहरूको थोपा थोपा सहयोगले हामीले वृद्ध आमा बुवाहरूलाई हाम्रो पूर्वमा रहेको माई भगवती भनेको हामी हिन्दूहरूको एउटा ठुलो तीर्थस्थल रहेको छ। यहाँहरू सबैलाई थाहा नै छ। हाम्रा दुःख कष्टहरू, हाम्रा पापहरू, हाम्रा क्षमा याचनाहरू हामी कन्काई माई भगवतीमा आएर स्नान गरेर बिसाउने हाम्रो धार्मिक परम्परालाई उजागर गर्दै यो परम्परालाई अघि बढाउनको लागि मेची महाकाली बुहारी संयुक्त आवाज केन्द्रीय परिषद, झापा जिल्ला कार्य समिति परिषद, यसमा जोडिने आजीवन साधारण सदस्य साथीहरू, उपशाखाका प्रमुखज्यूहरू, उपशाखाबाट जोडिनुहुने साथीहरू, मोरङ र सुनसरीबाट जोडिने तपाईँ सम्पूर्ण साथीहरूको थोपा थोपा सहयोगले भोलि अक्षय कोषको 31,000 रकमलाई हामीले बाहिर व्यवस्थापन गर्ने बेहोरा पनि यहाँहरूमा जानकारी गराउन चाहन्छु। भोलिको दिनमा पक्कै पनि एकपछि अर्कोले आफ्नो जिल्लालाई अगाडि बढाउँदै आफ्नो पदीय जिम्मेवारी वहन गर्नुपर्दा शिखा खड्का गणेश झापा जिल्लाको संयोजक नरहन पनि सक्छु। त्यसै गरी केन्द्रीय उपाध्यक्ष चन्द्र काफ्लेज्यू पनि नरहन सक्नुहुन्छ, किनभने हरेक सिस्टम छ, हरेक नियम छ। कम्तीमा पनि 5 वर्ष, 10 वर्ष पछाडि अथवा 15 वर्ष पछाडि अथवा 20 वर्ष पछाडि अथवा 2 वर्ष पछाडि कार्यज्यूहरू अनि यस आयोजक परिवारहरूप्रति कृतज्ञता व्यक्त गर्दै यहाँहरूको माझ ओझेल पर्न चाहन्छु। हवस् त नमस्कार, धन्यवाद। जय मेची महाकाली बुहारी संयुक्त आवाज।